मृत्युवरणको कामनासहित उहाँले पूजा गर्छु भन्नुभएको थियो। यद्यपि उहाँले अहिले आएर फेरि अलिकति कुरा फेर्नु भएको छ। के हो कुरा हामी उहाँबाट नै सुन्नेछौँ। अहिले यहाँ नेपाल प्रहरीबाट पनि आउनु भएको छ, सम्भवतः यो पूजाको विषयलाई लिएर आउनु भएको हुनसक्छ। के छ गुरु, तपाईँले यो पूजा जुन आयोजना गर्नुभयो होइन, देशका शीर्ष नेताहरूको फोटो जलाउनु भयो, मृत्युको कामना गर्नुभयो, यमराजको पूजा गर्नुभयो होइन?
मैले पहिलोचोटि लाइभमा आउँदाखेरि त्यही नै गर्छु भनेर गरे हो। पछि मलाई विद्वत वर्गहरूले जुन सल्लाह सुझाव दिनुभयो, एकपटक त यमराजले पनि माफी दिन्छन्। त्यो कारणले गर्दा सम्पूर्ण देशका नेताहरू आज जुन राष्ट्रको हविगत छ नि, यो राष्ट्रको हविगतले हामी पोलेर हो है, हामी धर्मगुरुहरू जुन हिन्दू धर्ममा जुन प्रकारको आज जुन रास आइरहेको छ, जुन जसरी क्रिस्चियन पुँजीवादहरूले हामीमाथि हाबी भएर आक्रमण गरिरहेका छन् र हाम्रा देशका नेताहरूको सद्बुद्धि आओस्, उहाँहरूले जसरी चाहिँ नि जनताहरूलाई दुःख दिइरहनु भएको छ त्यो चाहिँ नि नाश होस् अथवा उहाँहरूको सद्बुद्धि पलाओस् भनेर गरेको यज्ञ हो। यहाँ कसैको मृत्युको वरणको लागि गरिएको यज्ञ होइन।
जस्तो मैले अघि पनि जोडेँ होइन, तपाईँको सामाजिक सञ्जाल फेसबुक लाइभ हेर्दाखेरि चाहिँ तपाईँले मृत्युवरणको कामना गरिनेछ, यमराजको पूजा गरिनेछ भनेर भन्नुभएको थियो। अगाडि अहिले यमराजको फोटो छ, नेताको फोटो जलाइएको छ। एउटा जीवित मान्छेको फोटो जलाएर धार्मिक गुरुले गर्ने पूजा कस्तो पूजा हो यो?
मैले नकारात्मकतालाई जलाएको हो, उहाँहरूको नकारात्मकतालाई, उहाँहरूको नकारात्मक ऊर्जालाई, उहाँहरूको नकारात्मक शक्तिलाई, नकारात्मक विचारलाई, उहाँहरूको नराम्रो कर्मलाई जलाएको हो, उहाँहरूलाई जलाएको बिल्कुलै होइन। उहाँहरूमा सद्बुद्धि आओस्, उहाँहरूले राष्ट्रको लागि केही अब सकारात्मक कर्म गर्नुहोस् भनेर उहाँहरूको पुरानो राक्षसी जुन पन थियो त्यो राक्षसीपनलाई जलाएर पुनश्च एकपटक देवत्वलाई उहाँहरूले ग्रहण गर्न सक्नुहोस् भनेर गरे हो।
नाम भनिदिनुहोस् त, को को हुनुहुन्थ्यो? अब शीर्ष नेता त भन्यो हामीले,
सबै मैले भने, मैले यत्रो महान यज्ञमा लगभग तपाईँले सबैको नाम लिइसक्नु भएको छ, उहाँहरू नै हुनुहुन्थ्यो। यत्रो महान यज्ञमा म त्यस्ता दुष्टहरूको, राक्षसहरूको नाम लिन चाहन्न।
राक्षसै हो। तपाईँलाई त यहाँ अहिले नेपाल प्रहरीबाट पनि आएर सम्भवतः अब सोधपुछ हुनेछ होइन,
पक्कै पनि म भन्ने छु, उहाँहरूलाई भन्ने छु, मैले कुनै नराम्रो काम गरेको होइन। उहाँहरू पनि देशको सेवा गर्दै हुनुहुन्छ, म पनि देशको सेवा गर्दैछु। उहाँहरूलाई उच्च सम्मान छ, उहाँहरूको काम हो, उहाँहरूले आउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, मलाई बुझ्न सक्नुहुन्छ, किन कसरी के का लागि बुझ्न सक्नुहुन्छ र म त्यसको जवाफ दिन तयार छु।
तपाईँ पक्राउ पर्ने सम्भावना छ नि।
ठिकै छ, के फरक पर्छ र? यदि देशका लागि त कति हाम्रा चाहिँ नि इतिहास हेर्नुहोस् न, देशका लागि त कति कतिले आफ्नो बलिदानी दिएका छन् भने देशका लागि केही राम्रो गर्दै गर्दाखेरि म पक्राउ पर्छु भने ठिकै छ, के फरक पर्छ?
त्यो देशको नियम कानुन र संविधान विपरीत गएर कुनै मान्छेको होइन फोटो जलाएर
हामी पूजामा गर्छौँ। हामी यदि कसैको नराम्रो ग्रहहरू छ, नराम्रो नकारात्मक चिजहरू छन् भने खोलामा लगेर कपडा बगाइदिन्छौँ, त्यसका फोटोहरू जलाइदिन्छौँ, अथवा कुनै न कुनै विधिबाट त्यो हाम्रो पद्धतिभित्र पर्ने कुरा हो, तन्त्र पद्धतिभित्र पर्ने कुरा हो। त्यो पूजा हामीले मजाले गर्न मिल्छ। यसलाई हजुरहरूले नबुझेका कारणले गर्दाखेरि सोच्दै हुनुहुन्छ, यो सामान्य हाम्रो पूजा विधिको कुराहरू मात्रै हो।
तपाईँले पूजाको विधि परिवर्तन किन गर्नुभयो? जस्तो हिजोको दिनमा मलाई जेसुकै परोस्, यो देशका भ्रष्ट नेताहरूको मृत्युको लागि म पूजा गर्नेछु भनेर यमराजको फोटो राखेर गर्छु भन्दै गर्दाखेरि के डरले हो, त्रासले हो, केले गर्दा तपाईँले अहिले आएर सकारात्मक र सद्बुद्धि आओस् भनेर कुरा फेर्नुभयो?
डर होइन, डर र त्रास त के का लागि डराउने र? कुनै मान्छे मारेको होइन, भ्रष्टाचार गरेको होइन, बलात्कार गरेको होइन, लुटेको होइन, ठगेको होइन, कसैलाई कुटेको मारेको पिटेको होइन, डराउनु पर्ने कारणै छैन।
तर राज्यमा नियम छ, कानुन छ, भोलि पक्राउ पर्छु कि बा त्यो भन्दाखेरि भनेर कुरा फेर्नु।
मैले त एउटा हाम्रो लागि त्यो नियम र त्यो कानुनभन्दा पनि ठुलो हाम्रो धर्मशास्त्र हो र हामी धर्मशास्त्रमा निहित रहेर कुनै काम गर्दैछौँ भने त्यसलाई हाम्रो कानुनले पनि मान्यता दिनुपर्छ। हामी हाम्रो धर्मशास्त्रमा रहेर गर्दैछौँ। हामी हाम्रो पूर्वीय हाम्रो दर्शन, हाम्रो पूजा पद्धति, सनातन परम्परा अनुसार केवल साउनको सोमबारका दिन सबै नेताहरूको सद्बुद्धि आओस्, सबै नेताहरूले चाहिँ राष्ट्रमा राम्रो काम गर्न सकुन्, जनताले शान्ति पाउन् भनेर राष्ट्र शान्तिको लागि र यो जुन दुर्घटनाहरू घटिरहेछ देशमा अहिले अनेकन प्रकारका दुर्घटना, प्लेन दुर्घटना, हवाई दुर्घटना, जति जे जे भइराखेको छ त्यसको शान्तिको लागि मैले गरेको हुँ। अब पूजा गर्नै नहुने हो, पूजा गर्नै पाप हो भनेदेखि त अब उहाँहरू आउनु भएको छ, लिएर जान सक्नुहुन्छ, के भयो?
अब यो भ्रष्ट नेता तपाईँले भनेअनुसार नै देशका भ्रष्ट नेताको आज यहाँ फोटो जलाइयो, पूजा गरियो, अब भने देश बन्छ, समृद्धि आउँछ।
मैले भने नि, मिल्ने भए, सक्ने भए त हामी, मलाई मात्र होइन सबै जनतालाई यही मनमा लागेको छ, ल्याएर नेतालाई नै जलाइदिने होइन, मन सक्ने भए है, अब सकिँदैन के गर्ने, तर यिनीहरूमा सद्बुद्धि आओस् भनेर भगवान्सँग प्रार्थना त हामी गर्न सक्छौँ, त्यति मात्रै गरेको।
जस्तो नि यो हवनमा अहिलेका शीर्ष नेताहरू त परे, तर जनताले आशा अपेक्षा गरेका रवि लामिछानेहरू परे परेन।
कोही पनि छैनन्, परेनन्, उनीहरू परेनन्, उनी परेनन्। र
किन भेदभाव गर्नुभयो त गुरु?
हजुर, भेदभाव होइन, हामीले जो नराम्रा छन्, जो खराब छन् उनीहरूको सद्बुद्धिको लागि कामना गरेको हो।
तपाईँले किन भेदभाव गर्नुभयो?
हामीले उहाँहरूलाई हेर्नै छ, बाँकी नै छ, पर्ख्यौँ न, फेरि गरौँला।
के भन्न चाहनुहुन्छ त आज यो पूजा सम्पन्न भएको छ?
केही पनि भन्न चाहन्न। मेरो पूजा, मेरो यज्ञ सफल होस्। विशेष यमराज्यको कृपाले सम्पूर्ण नेताहरूमा सद्बुद्धि आओस्, जनताले शान्ति पाउन्। यो देश मर्न आँटेको छ, देश रित्तिन आँटेको छ, देश सकिन आँटेको छ, देश दिनानुदिन खाल्डोमा जाँदैछ। यो अवस्था यो देशबाट अब चाँडोभन्दा चाँडो समाधान होस् र जनताले शान्ति पाउन्, त्यति भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, उहाँले जस।